टेक स्टार्टअपको स्पीड डिफाइनिङ फिचर हो। टेक स्टार्टअपको स्पीड भनेको रकेट स्पीड हो। चन्द्रमामा जानका लागि हेलिकप्टरमा चढेर पुगिँदैन हो। चन्द्रमामा जानका लागि रकेटमा चढेर मात्र होइन कि त्यो एउटा एस्केप भेलोसिटी हुन्छ, त्यो एस्केप भेलोसिटी अटेन नगरेको खण्डमा पुगिँदैन। मान्छे एउटा टेक स्टार्टअप भनेको it's a very different kind of business. एउटा टेक स्टार्टअप यस्तो बिजनेस हो, त्यस्तोलाई तुलनै छैन। कम समयमा व्यापक स्केलिङ गर्नका लागि एउटा सर्टेन स्पिडमा जानै पर्ने हुन्छ। त्यो स्पिड छैन भने त्यो टेक स्टार्टअप होइन, त्यो असफल टेक स्टार्टअप हो। Speed is the defining quality. जो फाउन्डर सिइओ हुन्छ उसलाई लाइक डिफाइनिङ क्वालिटी के भन्दाखेरि निर्णय लिनका लागि जति इन्फर्मेसन चाहिन्छ त्यसको मात्र उसँग 10% छ, 20% छ, तै पनि उसले निर्णय लिएको छ, त्यो क्वालिटी हो। होइन, मलाई निर्णय लिनका लागि जति इन्फर्मेसन चाहिन्छ त्यसको मलाई कमसेकम 80% इन्फर्मेसन चाहिन्छ अनि मात्र लिन्छु भन्ने सोचको मान्छे, व्यवहारको मान्छे, त्यस्तो ह्याबिट भएको मान्छे टेक स्टार्टअपको फाउन्डर सिइओ बन्न सक्दैन, त्यसका लायक होइन ऊ। अलिकति 10% 20% इन्फर्मेसन छ त्यसका आधारमा निर्णय लिन सक्ने, एकदम फास्ट स्पिडमा मुभ गर्ने त्यस्तो हुनुपर्छ, स्टाइल त्यो हो। अलिकति हिन्ट पाए पुग्यो। अर्ली स्टेज टेक स्टार्टअपको होइन कल्चरमा फिट हुनका लागि यो कुरा बुझ्नु बहुत जरुरी छ। चाहे त्यो इन्भेस्टर होस् होइन, एन्जल इन्भेस्टर होस्, चाहे त्यो अर्ली स्टेजमा आउने टिम मेम्बर होस्, सबैले बुझ्नु जरुरी छ। If you don't have that speed, fit हुँदैन, you don't belong होइन, that is not the right vehicle for you. अब एन्जल इन्भेस्टरले के गर्नु छ? एन्जल इन्भेस्टरले आइडिया र फाउन्डर सिइओको बलमा इन्भेस्ट गर्नु छ। इन्भेस्ट गर्यो अनि प्रत्येक 3 महिनामा एउटा एउटा इमेल अपडेट आउँछ, सक्यो, that's it, and then you just wait. सेयरको भाउ बढ्छ, 5 पैसा प्रति सेयर 5 पैसामा किन्दाखेरि होइन जति हुन्छ, अनि त्यो सेयरको भाउ प्राइभेट कम्पनीको सेयरको भाउ बढ्दै बढ्दै गएर जब 5 रुपियाँ पुग्छ होइन, $5 पुग्छ, $50 पुग्छ, $100 पुग्छ, अनि त्यो 5 पैसामा किनेको सेयरको भाउ बढ्दै बढ्दै त्यति पुगेपछि त्यो व्यापक आफ्नो लगानी व्यापक कति कति गुणा, 100 गुणा, 1000 गुणा बढ्ने कारण त्यो हो। किन भन्दाखेरि पहिलो राउन्डमा आखिर सेयरै किनेको हो। जब टेक स्टार्टअपमा लगानी गरिन्छ त्यो सेयरै किनेको हो, त सेयरको भाउ अत्यन्त सस्तो हुन्छ, पेनिज, केही पैसा। अनि प्रत्येक राउन्डमा सेयरको भाउ बढ्दै बढ्दै जान्छ। जस्तै कि पहिलो राउन्डमा यदि कम्पनीले 10 मिलियन भ्यालुएसनमा 1 मिलियन फन्ड रेजिङ गर्यो हो, अनि त्यसको दोस्रो राउन्डमा 6 महिनापछि 100 मिलियनको भ्यालुएसनमा 10 मिलियन फन्ड रेजिङ गर्यो भने त्यो सेयरको भाउ 10 गुणा त बढिसक्यो, 10 गुणा बढिसक्यो। जसले 50,000 इन्भेस्ट गर्यो अब त्यसको मूल्य 5 लाख भइसक्यो। यद्यपि कि प्राइभेट कम्पनी हो, त्यो क्यास आउट गर्न मिल्दैन, प्राइभेट कम्पनी हो, क्यास आउट गर्न मिल्दैन, त्यो आइपिओसम्म पर्खिनुपर्ने हुन्छ। कहिलेकाहीँ के अवस्था आउँछ भन्दाखेरि सेकेन्डरी मार्केट जन्मिन्छ। जस्तै फेसबुकलाई भएको हो, फेसबुक आइपिओ भएको छैन तर कति राउन्ड 5 राउन्ड 6 पुगिसक्यो, अनि ठुल्ठुलो गममा हन्ड्रेड्स अफ मिलियन्स इन्भेस्ट गर्ने खालका ठुल्ठुला इन्भेस्टरहरू आए अनि तिनीहरूले अफर गरिदिए। जो पहिलो राउन्डका छन्, अब यी कलेज स्टुडेन्टहरू हुन् होइन, फेसबुकमा स्थापना गरेकाहरू कलेज स्टुडेन्टहरू हुन्, अनि उनीहरूलाई अफर गरिदिए, ल तिमीहरूको सेयर म किनिदिन्छु सबै होइन, कति कति अफर गर्थ्यो, अनि सेयर किनिदिएँ। अनि यो कलेज विद्यार्थीहरूलाई यसो खल्तीमा 2-4 मिलियन आयो भने धेरै फन्डामेन्टल चेन्ज भयो। अनि त्यस्तो त्यो आउन सक्छ त त्यो भनेको एक्सटर्नल कुरा हो, त्यो कम्पनीले त्यसको जिम्मेवारी लिँदैन, त्यो कम्पनीको कुरा होइन त्यो।
कम्पनी गर्ने कुरा होइन त्यो। कहिलेकाहीँ त्यो सेकेन्डरी मार्केट भन्छ, त्यो अप्सन कहिलेकाहीँ खुल्छ, ओपन हुन्छ। एकचोटि मैले नजिकैबाट देखेको होइन, त्यति बेला न्युयोर्क सहरको टेक इकोसिस्टममा सबैभन्दा जल्दो बल्दो कम्पनी फोर स्क्वायर भन्ने थियो। चिनेको मैले फाउन्डरलाई, दुईजना फाउन्डरलाई चिनेको, एकजना फाउन्डरको त्यति बेला गर्लफ्रेन्ड पछि श्रीमतीसँगलाई चिनेको। त्यो कम्पनीको प्राइमरी इन्भेस्टर न्युयोर्कको त्यति बेलाको सबैभन्दा फेमस भेन्चर क्यापिटलिस्ट, जसले कि ट्विटरमा पनि पहिलो चेक लेखेको, उसको बहुत फेमस ब्लग छ avc.com भन्ने, नाम फ्रेड विल्सन हो होइन, ट्विटरको पहिलो पहिलो चेक काटेको मान्छे। अनि नयाँ राउन्ड फन्ड रेजिङ गर्दा उनीहरूले जति फन्ड रेजिङ गरे अनि दुईवटा फाउन्डरलाई त्यहाँबाट 1-1 मिलियन झिकेर दिए, ताकि होइन अब यिनीहरूलाई कम्पनी भनौँ न बेच्ने प्रेसर नपरोस्, त्यस्तो कुनै ऊ नआओस् भनेर। अनि फाउन्डरलाई त्यहाँ जुन फन्ड रेजिङ भयो त्यसबाट 1-1 मिलियन दिए दुवैलाई, अथवा लिए भनौँ न। भनेपछि त्यस्तो त्यो it's a tech startup thing हो। भनेपछि मैले एम्फसाइज गर्न खोजेको कुरा अहिले राउन्ड वानमा एन्जल इन्भेस्टिङ गर्ने कि नगर्ने भन्ने विषयमा विचार गरिरहेका छन् केही होइन, केही दाइहरू हुनुहुन्छ, अनि अथवा इन्भल्भै हुने टिममा होइन, टिम जोइन गर्ने कि नगर्ने त्यो विचार गरिरहेका व्यक्तिहरू पनि छन्। अनि मैले एम्फसाइज गर्न खोजेको कुरा होइन, टेक स्टार्टअपको नम्बर वान, सायद नम्बर वान क्वालिटी भनेको स्पिड हो। किनभने टेक स्टार्टअप भनेको चन्द्रमा पुग्छु भनेको भेहिकल हो। दुनियाँका अधिकांश बिजनेसहरू कसैलाई पैदल यात्री भन्न सकिन्छ, कसैलाई साइकलमा चढेको व्यक्ति भन्न सकिन्छ, कसैलाई गाडी भन्न सकिन्छ, कार भन्न सकिन्छ, जिप भन्न सकिन्छ, कसैलाई बस ट्रक भन्न सकिन्छ होइन। कुनै बिजनेसलाई हेलिकप्टरसँग तुलना गर्न सकिन्छ, कुनै बिजनेसलाई जम्बो जेटसँग तुलना गर्न सकिन्छ। तर टेक स्टार्टअप भनेको रकेट हो। वाहनहरूको दुनियाँमा रकेट जे हो, बिजनेसको दुनियाँमा टेक स्टार्टअप त्यही हो। टेक स्टार्टअपलाई जम्बो जेट थिङ्किङले बुझ्न सकिँदैन, टेक स्टार्टअपलाई हेलिकप्टर थिङ्किङले बुझ्न सकिँदैन, टेक स्टार्टअपलाई बस ट्रक थिङ्किङले बुझ्न सकिँदैन। प्याराडाइमै फरक हो। टेक स्टार्टअपलाई साइकल होइन कारको रूपमा बुझ्न सकिँदैन, टेक स्टार्टअपलाई रकेटको रूपमा बुझ्नुपर्ने हुन्छ। र रकेटको डिफाइनिङ क्वालिटी भनेकै स्पिड हो। रकेटको defining quality, number one quality speed हो। त्यसका अलावा बाँकी सबै गौण कुरा हो। भनेपछि एकदम फास्ट डिसिजन गर्न सक्ने हुनुपर्छ। त्यो चाहिँ कम्पनीको फाउन्डर सिइओलाई लागु हुन्छ, त्यो चाहिँ कम्पनीको अर्ली टिम मेम्बरलाई लागु हुन्छ र त्यसमा सहभागी हुन चाहने एन्जल इन्भेस्टरलाई पनि लागु हुन्छ। ढुकढुक ढुकढुक गऱ्यो भने ट्रेन छुट्छ। ट्रेन छुट्नु भनेको के हो भन्दाखेरि राउन्ड वान सकिएर, र यो प्रपोजल चाहिँ मेरो चिनजानका नेपाली सर्कलका अथवा सेप सर्कलका मान्छेहरूले मात्रै हेरिराखेका छैनन् होइन, प्रोफेसनल जुन इन्भेस्टरहरू छन् तिनीहरूले पनि हेरिराखेका छन्, including somebody who have known for long time. एकचोटि हामीलाई बिबिसीले एउटै आर्टिकलमा दुवैजनालाई प्रोफाइल गरेको, दुईजना तिनजनालाई, मलाई दुनियाँको सबैभन्दा फेमस टेक इन्क्युबेटर why कम्बिनेटरका संस्थापक पल ग्राहम उसलाई र दुनियाँको सबैभन्दा ठुलो टेक इन्क्युबेटर टेकस्टार्स भन्ने छ, it's in many cities around the country, around the world, अनि त्यसको संस्थापक ब्राड फेल्ड, अनि उसले पनि स्टडी गरिराखेको छ। मैले चाहिँ र होइन त्यो प्यारलमा जान्छ होइन, त्यो professional angel investor, professional VC। त्यहाँ कुरा के छ भन्दाखेरि र राउन्ड वान सकिएर राउन्ड टू सुरु हुनासाथ त्यो ढोका सबै बन्द भयो, अथवा राउन्ड वानमै पनि कोही चाहिँ ठुलो माछा आयो भने राउन्ड वानका खुद्रा खाद्रा इन्भेस्टरका लागि ढोका बन्द भयो। ढोका बन्द हुनुको अर्थ के? ढोका बन्नुको अर्थ के हो भन्दाखेरि कोहीले $1 लाख इन्भेस्ट गरेर 10 वर्षमा त्यो 1 बिलियन हार्भेस्ट गर्ने बाटो बन्द हो। कोहीले $50,000 इन्भेस्ट गरेर 10 वर्षमा त्यो हाफ बिलियन, 500 मिलियन हार्भेस्ट गर्ने ढोका बन्द। कोहीले $20,000 इन्भेस्ट गरेर 10 वर्षपछि 200 मिलियन डलर हार्भेस्ट गर्ने ढोका बन्द। कोहीले होइन $20,000 इन्भेस्ट गर्छु तर किस्ताबन्दीमा गर्छु, महिनाको 5-5 हजारको दरले 4 महिना लगाएर गर्छु किनभने केही गममा हाल्न सक्ने अवस्थामा छैन भन्न सक्ने त्यो ढोका बन्द। कोहीले होइन म 10,000 गर्छु, महिनाको 1-1 हजार गरेर 10 महिना लगाएर म किस्ताबन्दीमा तिर्छु तर गर्न चाहिँ 10,000 गर्छु भन्ने ढोका बन्द हो। पहिलो राउन्ड एकमात्र राउन्ड हो अर्ली स्टेज स्टार्टअपको, पहिलो राउन्ड एकमात्र राउन्ड जहाँ कि फाउन्डर सिइओसँग त्यो अधिकार हुन्छ, चाहेको खण्डमा खुद्रा खाद्री इन्भेस्टर पनि ल्याउन पाउने, अनि त्यसपछि त्यो अधिकार समाप्त हुन्छ किनभने ठुल्ठुला जुन प्रोफेसनल इन्भेस्टर हुन्छ उनीहरूले नै त्यो ढोका बन्द गरिदिन्छ। पैसा त हामी दिइराखेकै छौँ, किन पैसा चाहियो भन्छ, फेरि डिल गर्नु पर्यो होइन, खुद्रा खाद्री इन्भेस्टरसँग डिल गर्नु पर्यो। त्यही भएर होइन यो चाहिँ बुझ्ने प्रयास गर्नु जरुरी छ। त्यति गाह्रो बुझ्न त्यति गाह्रो छैन। बुझ्नलाई जति कुरा छ त्यो मैले एउटा सबस्ट्याकमा जुन लेखेको छु बहुत सरल भाषामा, सरल गणित छ, ठ्याक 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 ट्रिग्नोमेट्रीमा भन्छ नि, left hand side equal to right hand side, त्यसरी मैले मिलाएर लेखिदिएको छु। पढ्न 10-15 मिनट लाग्छ, त्यति हो कुरा। कम्प्युट जेनेरेट गर्ने अनि ग्लोबल मार्केटमा बेच्ने होइन। जिपियु चिप्समा बिजुली प्रवाह गरेपछि त्यो कम्प्युट जेनेरेट हुन्छ, कम्प्युटको भाउ बिजुलीभन्दा 20 गुणा बढी हुन्छ, अनि त्यो 20 गुणा महँगो कुरा ग्लोबल मार्केटमा बेच्ने, त्यति हो प्रोडक्ट, त्यति हो। उयो यो चाहिँ रोड म्याप बहुत क्यापिटल इन्टेन्सिभ छ, बहुत टेक्नोलोजी इन्टेन्सिभ छ, त्यो त टिमले गर्छ नि त, त्यो टेक स्टार्टअप भनेको टिमले गर्छ। सिलिकन भ्यालीमा पैदा हुने टेक स्टार्टअप चाहिँ भयङ्कर मेरिटोक्रेटिक हुनैपर्छ हो, the best of the best talent आकर्षित गर्ने। प्रथम होइन अब मार्केट कन्डिसनले देखाएको हो नेपाल। मार्केट एनालाइसिस गर्दाखेरि अब बिजुली छ 10 गुणा सस्तो होइन, अनट्याप्ड हाइड्रो पोटेन्सियल छ, फ्री कुलिङ छ हिमाली भेगमा, भनेपछि मार्केट कन्डिसन्सले देखाएको हो। तर कुनै पनि टेक स्टार्टअपले चाहिँ आफ्नो सबै all eggs in one basket राख्दैन। भनौँ कुनै लाइक काल्पनिक अवस्था, कुनै काल्पनिक अवस्थामा चाहिँ होइन नेपाल चाहिँ ल नेपालको भनौँ न ल फेरि उथल पुथल भयो, सुशासनको सम्भावना समाप्त भयो, फेरि कुशासनको युग आयो अरे भनेपछि त जाँदैन कम्पनी नेपाल। अनि के हुन्छ, कम्पनी बन्द हुन्छ? हुँदैन। दुनियाँमा 200 देश छन्, जान सकिने 200वटा देश छन्। एनर्जी खोज्दै जाने हो भने जाने ठाउँ थुप्रै छ, तर त्यो सम्भावना म देखिरहेको छैन। नेपालमा जुन सुशासनको युग सुरु भएको छ त्यो झन् झन् बलियो हुँदै जाने देखिरहेको छु मैले। त्यो मेरो राजनीतिक विश्लेषण हो। म टेक्नोलोजी जति बुझ्छु राजनीति त्यति नै बुझ्छु र मेरो त्यो राजनीतिक विश्लेषण हो। भनेपछि I'm betting on that. र market conditions, home base advantage, home base advantage छ नि त। त्यही भएर मैले भन्दैछु होइन, प्रोफेसनल क्यापेसिटी भएका मान्छेहरू, एकजनासँग हिजो गफ भएको, प्रोफेसनल क्यापेसिटी भएका मान्छेहरूलाई मैले भन्दैछु, अब तपाईँकै जति क्षमता भएको अर्को मान्छे छ भन्ने, तर उसले नेपालको भाषा, संस्कृति, ग्राउन्ड रियालिटी, धरातल यथार्थ बुझेको छैन भने तपाईँले उछिन्छ, जित्छ। You gonna beat that person टिममा आउनका लागि। तर टिममा आउनका लागि, त्यो सुरुवाती फेजमा आउनका लागि अर्ली बिलिभर हुनु पर्यो, आइडियाबारे एक्साइटेड हुनु पर्यो, आइडियाबारे, फाउन्डर सिइओबारे एक्साइटेड हुनु पर्यो। जतिसुकै क्षमता छ होइन, प्रोफेसनल क्यापेसिटी जतिसुकै छ, तर कम्पनी कमसेकम 10-20 वर्ष पुरानो, 50 वर्ष पुरानो कम्पनी भयो भने मात्रै मलाई गत लाग्छ भन्ने सोच भयो मान्छे आउँदैन, आउन सक्दैन। मान्छेलाई, अधिकांश मान्छेलाई भ्रम हुन्छ, कम्पनी जति पुरानो भयो त्यति स्टेबल भयो। जबकि यथार्थ के हो भन्दाखेरि यदि कम्पनी धेरै पुरानो हो भने त्यो आफ्नो जीवनको समाप्तितर्फ आइसक्यो, अब कुन दिन ढल्छ त्यो। व्यक्तिको जस्तै जीवनको पनि, कम्पनीको पनि जीवन हुन्छ, लाइफ हुन्छ। एउटा सर्टेन स्टेजमा गएर त्यो कम्पनी समाप्त हुन्छ। भनेपछि यदि निकै पुरानो कम्पनी हो भने त्यो अब ढल्न ढल्न लागेको अवस्थामा पुगिसकेको हुन्छ, तर मान्छेले चाहिँ ओहो पुरानो कम्पनी, स्टेबल कम्पनी भनेर भन्छ। आखिर टेक स्टार्टअपमा आउँदाखेरि पनि मार्केट रेट स्यालेरी नै लिने हो, फोकटमा काम गर्ने त होइन। राउन्ड टूमा फन्ड रेजिङ हुन्छ होइन प्रोफेसनल इन्भेस्टरबाट, त्यसपछि आखिर मार्केट रेट स्यालेरी नै लिने हो। त्यसमा थप इक्विटी हुन्छ, सेयरहरू हुन्छ, अनि सेयरको भाउ कहाँ कहाँ बढ्छ। भर्खर न्युजमा आएको छ, गुगलबाट गुगलको एआई डिभिजनको टप टप मान्छेहरू, एउटा नोबेल पुरस्कार पाएको मान्छे, अर्को चाहिँ फाउन्डेसनल साइन्टिस्ट, त्यस्तो टप टप मान्छेहरू, गुगलको जेमिनाई टिमको टप मान्छेहरू दुईजना भर्खर फुत्त फुत्त अर्को कम्पनीमा गयो। एउटा एन्थ्रोपिकमा गयो, अर्को ओपन एआईमा गयो। किन गयो भन्दाखेरि गुगल पुरानो ठुलो कम्पनी, गुगल पुरानो ठुलो कम्पनी, त्यहाँ चाहिँ मान्छेहरूलाई सेयर दिनको लागि सेयर छँदै छैन। ऊ जमानामा 20 वर्ष अगाडि, 20 वर्षभन्दा पनि पछि बढी अगाडि आइपिओ भएको कम्पनी भनेपछि त्यहाँको सेयर आकर्षक छैन। तर नयाँ कम्पनी, आइपिओ नभएको कम्पनीको सेयर बहुत आकर्षक हुन्छ, अथवा भर्खर आइपिओ भएको कम्पनीको सेयर बहुत आकर्षक हुन्छ। अनि त्यही गुगलबाट मान्छे फुत्त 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 निस्केर त्यो नयाँ कम्पनीहरूमा गइराखेको छ, त्यो सेयरको भाउ एप्रिसिएट गरेको। तर मैले देख्ने गरेको छु, गरिब देशकाबाट आएकाहरू धनी देशमा आउँदाखेरि म सेफ्टी खोज्छ, पुरानो कम्पनी खोज्छ, ठुलो पुरानो कम्पनी, ब्रान्ड नेम भएको कम्पनी। जति बेला माइक्रोसफ्ट एकदम सानो थियो अनि बिल गेट्सले चाहिँ आफ्नो कलेजको साथी स्टिभ बामर हो होइन, अनि स्टिभ बामर चाहिँ उसले हार्वर्ड पढ्यो, त्यसपछि एमबिए गर्यो होइन, अनि एमबिए गरेर ठिक्क थियो। अनि स्टिभ जब्सले के अरे सरी बिल गेट्सले उसलाई भन्यो, हेर मेरो कम्पनी छ यहाँ, मलाई चाहियो तिमी जस्तो मान्छे चाहियो, आऊ भनेर। अनि स्टिभ बामरसँग त्यति बेला जब अफर थियो प्रक्टर एन्ड ग्याम्बल कम्पनीमा। अनि प्रक्टर एन्ड ग्याम्बल कम्पनी भनेको त्यति बेलाको अहिले पनि त्यो फेमस, ठुलो फेमस कम्पनी। अनि स्टिभ बामरले त्यो प्रक्टर एन्ड ग्याम्बलको जब लिएर गएर माइक्रोसफ्टमा काम गर्न गयो, किनभने उसलाई व्यापक सेयर दिएको थियो। त्यो सेयरको आधारमा ऊ आज मल्टाइ बिलियनर मान्छे हो। तर प्रक्टर एन्ड ग्याम्बलमा गएको भए मल्टाइ बिलियनर मान्छे बन्थ्यो? बन्दैन थियो। तर जब ऊ माइक्रोसफ्टमा काम गर्न गयो, कसैले नाम नसुनेको कम्पनी, सानोतिनो कम्पनी, उसको बुवा आमा चाहिँ व्यापक नाखुस। प्रक्टर एन्ड ग्याम्बल जस्तो कम्पनीको जब छोडेर यो हाम्रो छोरा यो कहाँ कतै नामै नसुनेको सानोतिनो कम्पनीमा सिएटल गइरहेछ भनेर बुवा आमा चाहिँ एकदम नाखुस। यत्रो हाम्रो हाई होप्स थियो, छोरा हार्वर्ड पढ्यो, हार्वर्ड बिजनेस स्कुलबाट फेरि एमबिए गर्यो, यस्तो होइन गगडा डिग्री छ, तगडा डिग्री छ, तर गयो कहाँ भन्दाखेरि जब अफर छ, जब अफर आइसकेको छ, प्रक्टर एन्ड ग्याम्बलमा जब अफर आइसकेको छ। अनि त्यस्तो हुन्छ चाहिँ त्यो माइन्डसेट चाहिँ होइन, एउटा टेक स्टार्टअप एप्रिसिएट गर्ने एउटा छुट्टै कुरा हुन्छ। Either you get it or you don't get it, and if you don't get it, it is disqualifying. Disqualifying for the angel investor, disqualifying for the potential team member, early team member, disqualifying. होइन, टेक स्टार्टअपको चाहिँ प्रथम कुरा स्पिड हो। एउटा सर्टेन स्पिडमा गएन भने त्यो टेक स्टार्टअपै होइन। रकेट भनेको रकेट स्पिडमा गयो भने मात्र रकेट हो त्यो। दुनियाँका समस्त बिजनेसहरूलाई वाहनहरूसँग तुलना गर्दाखेरि कसैलाई भन्नुपर्ने हुन्छ यो पैदल यात्री हो, कसैलाई भन्नुपर्ने हुन्छ यो साइकलमा चढेको व्यक्ति हो, कसैलाई भन्नुपर्छ यो कार हो, जिप हो, कसैलाई भन्नुपर्ने हुन्छ कुनै बिजनेसलाई भन्नुपर्ने हुन्छ यो बस हो, यो ट्रक हो, होइन, बुलडोजर हो, यो ट्याङ्क हो, यो के हो, होइन, विभिन्न क्याटेगोरी, यो हेलिकप्टर हो, यो जम्बो जेट हो, यो ट्विन एटर प्लेन हो।
हो, त्यो समस्त क्याटेगोरीमा भन्दा टेक स्टार्टअप भनेको फरक हो। टेक स्टार्टअप भनेको रकेट हो, बिजनेसको दुनियाँको रकेट, क्याटेगोरी नै फरक हो। जो मान्छेले हवाई जहाजभन्दा माथि सोच्नै सक्दैन, कल्पना गर्न सक्दैन, रकेट भनेको उसको कल्पना बाहिरको कुरा, ऊ त्यो इन्भल्भै हुँदैन। न एन्जल इन्भेस्टिङ गर्छ, न सुरुवाती टिमको टिम मेम्बर बन्ने प्रयास गर्छ, अफर आए पनि लिँदैन, त्यस्तो हुन्छ। अहिले राउन्ड वानमा त एन्जल इन्भेस्टरहरू आउने हो, राउन्ड वानमा त टेक स्टार्टअपको पुरा प्रयास त्यही हुन्छ। साइडमा काम पनि नभएको होइन। फेरि यो जुन टेक स्टार्टअप छ हिमालयन कम्प्युट, यसको जुन प्रोडक्ट छ यो पहिलो राउन्डको 1-2 लाख 5 लाख फन्ड रेजिङ भएर हुने होइन, त्यो दोस्रो राउन्डको 10 मिलियन आएर पनि फन्ड रेजिङ भएर पनि हुने होइन, त्यो त्यति बेलासम्म मोडलिङ हुन्छ, डिटेल रोडम्याप आउँछ। अनि त्यो दोस्रो राउन्ड पछि तेस्रो राउन्ड जाने क्रममा जुन मेगा कस्टमरहरू आउँछ होइन, मेगा कस्टमर भनेको जस्तै कि स्पेस एक्स कम्पनी जो भर्खर आइपिओ भयो, उसले प्रयास गर्यो, प्रथम प्रयास फ्लप भयो, रकेट पड्क्यो, दोस्रो प्रयास फ्लप भयो, रकेट पड्क्यो, आगो लाग्यो, तेस्रो प्रयास फ्लप भयो, आगो लाग्यो, रकेट पड्क्यो। अब अन्तिम प्रयास एउटा बाँकी थियो, किन भन्दाखेरि त्यसपछि पैसा सकिन्छ, इलन मस्कको सबै पैसा सकिन्छ, अनि गयो टाट पल्ट्यो, कम्पनी पनि टाट पल्ट्यो, मान्छे पनि टाट पल्ट्यो, सडकमा पुग्यो। त्यो अवस्थामा चौथो पटक चाहिँ प्रयास सफल भयो, रकेट लन्च भयो। अनि त्यसपछि उसलाई नासाबाट फोन आयो होइन, 1.5 बिलियन डलरको चेक आयो। अनि त्यो चाहिँ इन्भेस्टमेन्ट होइन, त्यो कस्टमर हो, त्यसलाई भन्छ मेगा कस्टमर। एउटै कस्टमरले 1.5 बिलियनको चेक पठाइराखेको छ, त्यसलाई भन्छ मेगा कस्टमर, ह्युज कस्टमर, ठुलो कस्टमर हो। त्यस्तै कम्प्युटरको दुनियाँमा छन् त्यस्ता मेगा कस्टमरहरू, ओपन एआई हो, एन्थ्रोपिक हो, गुगल हो, माइक्रोसफ्ट हो, त्यस्ता अरू पनि छन्। भर्खर 1-2 हप्ता अगाडि एन्थ्रोपिकले पनि गुगलले पनि स्पेस एक्सलाई महिनाको 1 बिलियन डलर दिने कन्ट्र्याक्ट साइन गरेको। स्पेस एक्सले तिनीहरूलाई कम्प्युट दिने, तिनीहरूले चाहिँ महिनाको 1 बिलियन डलर दिने, जबकि कम्प्युटर अहिले दिइरहेको छैन, 6 महिनापछि दिने, त्यो अग्रिम बुकिङ गरेको। किन भन्दाखेरि कम्प्युटरको डिमान्ड ह्युज, अनमेट र एक्सप्लोडिङ छ। अनि अहिलेको जो जति भाउ छ मार्केट प्राइस कम्प्युटरको, त्योभन्दा 2-3 गुणा बढी प्राइस दिइराखेको छ। त्यसले के देखाउँछ भन्दाखेरि कम्प्युटरको डिमान्ड ह्युज र अनमेट मात्र छैन, एक्सप्लोडिङ पनि छ। आज जति डिमान्ड हो, 6 महिनापछि, 1 वर्षपछि, 2 वर्षपछि झन् बढी, कैयौँ गुणा बढी डिमान्ड बढ्नेवाला देखिरहेछ। भनेपछि यसमा होइन, यो चाहिँ टेक स्टार्टअप र टेक स्टार्टअप चाहिँ बारे म जति भन्छु सबै कुरा अनलाइन छ। युट्युबमा गएर सर्च गरे हुन्छ टेक स्टार्टअप के हो भन्ने कुरा, गुगलमा सर्च गरे हुन्छ, ब्लगहरू छ, टन्न छ, इन्फर्मेसनको कमी छैन। त्यो पढ्ने र सुन्ने मान्छे चाहियो, होइन भने इन्फर्मेसन व्यापक छ। व्यापक मात्र छैन, आज सक्रिय जति छन् टेक स्टार्टअप फाउन्डर सिइओहरू, त्यसमध्ये ठुलो मात्रामा ट्विटर जस्तो प्लेटफर्ममा सक्रिय छन्, रोज केही न केही बोलिराखेका हुन्छन्, आफ्नो विचार सेयर गरिराखेको हुन्छ। भनेपछि मैले जुन यो अहिले नेपाली कम्युनिटीबाट सुरु गरेको, त त्यहाँ हुँदा हुँदा मैले चाहिँ सेफ सर्कलमा, सेफ्सको पनि सीमित सर्कल, 10-15 जना 20 जनाको सर्कल, त्यो सर्कलमा म गफ गर्दैछु अहिले होइन। अनि त्यहाँ चाहिँ कुरा चाहिँ राम्रो भइरहेको छ, तर म चाहिँ होइन, like I'm trying to say कि जतिसुकै राम्रो गफ भए पनि समय बलवान हुन्छ होइन, समय बलवान हुन्छ, त्यसलाई रेस्पेक्ट गर्नुपर्ने हुन्छ। एउटा टेक स्टार्टअप भनेको स्पिड उसको डिफाइनिङ क्वालिटी हो।
केही छन्, तयार भएका छन् होइन, म एन्जल इन्भेस्टिङ गर्छु भनेका छन्, तर 6 महिना पर्ख्यो भने छैन, त्यो चान्सै पाउँदैन, इन्भेस्ट गर्ने चान्सै पाउँदैन। विचार गरौँ, विचार गरौँ, अरे विचार गरौँ के गरौँ। एन्जल इन्भेस्ट गर्ने भनेको दुईवटा कुरा हो। अहिले भनेको फाउन्डर र आइडिया हेर्ने, त्यसको आधारमा इन्भेस्ट गर्ने हो। आइडिया 10-15 मिनटमा पढ्न सकिन्छ होइन। फाउन्डरबारे अब भर्खर आएको संजोगले क्याम्ब्रिज युनिभर्सिटीको रिसर्च आएको छ, रिसर्चको रिजल्ट आएको छ। दसौँको गोइङ ब्याक डेकेड्स हजारौँ टेक स्टार्टअपका फाउन्डर सिइओहरू tens of thousands of data पोइन्ट्सको आधारमा रिसर्च गरेर उसले त्यहाँ एउटा प्रोफाइल तयार पारेको छ कि टेक स्टार्टअपको फाउन्डर सिइओ यस्तो हुन्छ भन्ने कुरा देखाइराखेको छ। मेरो त्यो प्रोफाइलसँग मेरो पर्सनालिटी ठ्याक्क मिल्छ, मेरो ब्याकग्राउन्ड, मेरो होइन ट्र्याक रेकर्ड सबै ठ्याक्क मिल्छ भनेपछि होइन लाइक रिसर्चले देखाइराखेको छ होइन, you're betting on the right founder। र आइडिया यस्तो छ कि सिलिकन भ्याली दुनियाँको सबैभन्दा एम्बिसियस कम्पनीहरू, महत्त्वाकाङ्क्षी कम्पनीहरू लन्च हुँदै आएको ठाउँ, आज पनि हुने ठाउँ, त्यो सिलिकन भ्यालीमा आजसम्म कुनै पनि टेक स्टार्टअपले कुनै देशमा आर्थिक क्रान्ति गर्छु, 3 अङ्कको आर्थिक वृद्धि दर दिन्छु त्यो देशलाई भनेर क्लेम गरेको रेकर्डै छैन। अर्थात् यो टेक स्टार्टअपले खुद सिलिकन भ्यालीकै एम्बिसनलाई च्यालेन्ज गरिराखेको छ। आइडियामा त्यति दम छ भनेपछि यसमा त नेपाली कम्युनिटीबाट जाग्नु पऱ्यो नि त। नेपाललाई त्यति फाइदा हुँदैछ भने नेपाली कम्युनिटी जाग्नु पऱ्यो होइन। You do the early stage thing, अनि त्यसले चाहिँ होइन त्यो that makes the company capable of tapping into the bigger markets and the bigger investors, the biggest possible investors, biggest possible markets. थुप्रैलाई मैले एप्रोच गर्ने भए आफै खुट्टा घिसार्ने काम, खुट्टा घिसार्ने काम, lot of cynicism, lot of incomprehension. ताङ्गा होइन, घोडा ताङ्गा बाहेक केही नदेखेको मान्छेले अब रकेट कल्पना गर्नु गाह्रो हुन्छ नि त। त्यस्तो थुप्रै छ। घोडा ताङ्गा बुझ्ने, रकेट नबुझ्ने, ठिक छ, you have to respect that. तर बुझ्नेहरू पनि छन्, बुझ्नेहरू पनि, तर फेरि टाइमको कुरा छ। सबै कुरा बुझिसक्यो होइन, गर्छु भनिसक्यो, तर एकछिन पर्खौँ, अलिकति हावा खाउँ, 2-4 हप्ता विचार गरौँ होइन, 2-4 महिना विचार गरौँ भनेपछि अनि ट्रेन छुट्छ। Because you know you're doing everything right except the most important thing, त्यो भनेको स्पिड हो। टेक स्टार्टअपको सबै कुरा चाहिँ होइन बुझ्ने, तर मेन कुरा नबुझेपछि केही पनि बुझेन। टेक स्टार्टअप के हो, कसो हो, कहाँ जान लागेको, सबै कुरा बुझ्यो, कन्भिन्स पनि भइसक्यो, तर मुभ चाहिँ नगर्ने, निर्णय नलिने होइन, प्यारालाइज हुने होइन। हुँदाखेरि like you're missing the number one thing about tech startups, which is speed. गतिमा जानुपर्छ। टेक स्टार्टअप भनेको रकेट स्पिडमा जानुपर्छ, म्याक्सिमम् पोसिबल स्पिडमा जानुपर्छ। यदि जुन गतिमा गइरहेको छ त्योभन्दा फास्टर स्पिड पोसिबल छ भने गइहाल्नुपर्छ। नम्बर वान क्वालिटी नै त्यही हो टेक स्टार्टअपको, नम्बर वान। त्यो स्पिडमा जान नसक्ने उसले टेक स्टार्टअप गर्न सक्दैन, टेक स्टार्टअपमा कुनै पनि रूपमा इन्भल्भ हुन सक्दैन होइन। That is the name of the game. Speed is the name of the game. Tech स्टार्टअपको सबैभन्दा महत्त्वपूर्ण क्वालिटी रकेटको पनि त्यही हो। रकेटको डिफाइनिङ क्वालिटी नै स्पिड हो। रकेटको डिफाइनिङ क्वालिटी नै उसको स्पिड हो। भने जस्तै एउटा टेक स्टार्टअपको डिफाइनिङ क्वालिटी नै त्यही हो, स्पिड हो। एउटा सर्टेन स्पिडमा जानै पर्छ, एउटा म्याक्सिमम् स्पिडमा जानै पर्छ, होइन भने त्यो टेक स्टार्टअप होइन। त्यो छैन भने केही पनि छैन, नथिङ एल्स रियली म्याटर्स। त्यो सर्टेन गति छैन, स्पिड छैन भने नथिङ एल्स म्याटर्स। टेक स्टार्टअपको डिफाइनिङ क्वालिटी नै त्यो स्पिड हो, त्यो गति हो। म्याक्सिमम् पोसिबल स्पिडमा जानुपर्छ टिम।
होइन भने you go to something else. होइन, यो हामी बुझ्ने प्रयास गरौँ।